मुङ्ग्री भो, खडजङ्गी भो, महाभारत होला जस्तो छ, रगतको खोलो बग्ला जस्तो छ। यति लामा लामा चक्कुहरू लिएर बसेका छन्, थालै थालले जेनीजीलाई पिटिसके। त्यस्तो हो भने उहाँको कमजोरी भयो। त्यसमा म त के भन्छु भने सुन्नुहोस्, सुन्नु, दुधको दुध पानीको पानी छुट्टिनु, द्वन्द्वको भुङ्ग्रो सृजना गर्ने, नेपालमा आतंक सृजना गर्ने, नेपाललाई रुवान्डा बनाउन खोज्ने, नेपालमा द्वन्द्वको कारखाना।
तर यहाँ कुरा के आएको छ भन्दाखेरि
स्विच अफ छ।
हामी देशभक्त नेपालीहरूले हामी भित्रै यो आध्यात्मिक केन्द्र पनि हो, यहाँ ऋषि मुनिहरूको तपोभूमि हो, यो हिमवत खण्ड, यो पावन पवित्र,
गाँजा खाने ठाउँ होइन नि यो पशुपति एरिया भनेको त, किन खानुभयो?
यो संवेदनशील ठाउँको संवेदनशील झगडालाई कसैले पनि हावा दिने कोसिस नगरौँ, कसैले पनि पेट्रोल खनाउने कोसिस।
पीएचडी स्कलर तथा नेकपाका नेता पुण्य गौतम, यहाँलाई स्वागत छ सर।
सबै पत्रकार बन्धुहरू, तपाईँहरूलाई पनि मेरो स्वागत, धन्यवाद, जम्मा हात जोडेर नमस्कार।
जेनीजीको चाहिँ तपाईँले मिडियामा चाहिँ बोल्दै आउनु भएको छ होइन, अहिले चाहिँ उहाँलाई भर्खरै प्रहरीले समातेको भन्ने खबर आएछ सर, यसबारे चाहिँ तपाईँ कतिको अपडेट हुनुहुन्छ?
हो हो, यस्तो भयो, हिजोदेखिको घटनाक्रमलाई म अलिकति विस्तृत रूपमा तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरो त जेनीजीसँग मेरो भेट भएको धेरै भएको छैन, हप्ता दिन जति भयो। भइदियो के भने जेनीजी अहिले एकदमै चर्चामा आउनुभयो, यत्र तत्र सर्वत्र चर्चामा प्रचारमा छाउनुभयो, लाइम लाइटमा आउनुभयो। पहिला अब सिनेमा खेल्दा एनकेन प्रकारेण उहाँको नाम चर्चामा आएको थियो, तर अहिले यो लकडाउनको बेला, सिनेमाको खोलो अलिकति सुकेको बेला, हलहरू सन्नाटा छाएको बेला, हलहरूमा मसाने शान्ति भएको बेला जेनीजीको चर्चा यसरी चुलियो कि सारा सोसियल मिडिया जेनीजीको वरिपरि घुम्न थाल्यो। त्यसो त कतिले पुण्य गौतमको वरिपरि पनि घुम्यो होला, उसको विरोध वा उसको समर्थनमै सोसियल मिडिया अहिले गुज्रिरहेछ भनेर कतिपयले मलाई फुरुक्क फर्काउनुहुन्छ। खैर, जेनीजीको कुरा गरौँ। तपाईँहरू जस्तो मित्र कसले फोन उपलब्ध गराइदिनु भयो? मैले जेनीजीको विषयमा त्यतिखेर के भनेको थिएँ भने जेनीजीले यदि अभिनय गरेको हो भने हाउभाउ कटाक्ष हेर्दाखेरि, भाव भङ्गिमा हेर्दाखेरि अभिनयको हिसाबले उहाँ लाजवाब, आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ, एकदमै टप अभिनय हो। होइन, उहाँको शारीरिक र मानसिक समस्या छ भने उहाँलाई उपचारको जरुरी छ भनेर मैले बोलिसकेपछि खुद जेनीजीले मलाई फोन गर्नुभयो। गरेर के भन्नुभयो भने, ए पुण्य गौतमजी, तपाईँको मैले हेरेँ, ठिक छ, तपाईँले आफ्नो तर्क राख्नुभयो, म तपाईँसँग भेट्न चाहन्छु भन्नुभयो। भोलिपल्ट भेट्न गएँ, मिडियाका साथीहरू जहाँ जेनीजी जहाँ पुण्य गौतम त्यहाँ मिडिया त अलिअलि नहुने कुरै भएन। तपाईँहरूले खिचेर त्यो देखाउनु पनि भयो, दर्शकले मन पनि पराउनु भयो, त्यो भिडियो हिट पनि भयो। त सवाल त्यहाँ मात्रै सीमित रहेन। अनि हिजो एउटा टेलिफोन आयो मलाई, म खाना खाँदै थिएँ, एकजना मिडियाको भाइले अतालिएर फोन गर्नुभयो, दाइ यहाँ त रक्तपात होला जस्तो छ, मारमुङ्ग्री भयो, खडजङ्गी भयो, महाभारत होला जस्तो छ, रगतको खोलो बग्ला जस्तो छ, यति लामा लामा चक्कुहरू लिएर बसेका छन्, थालै थालले जेनीजीलाई पिटिसके, तपाईँ कहाँ हुनुहुन्छ, अलिकति सुरक्षाको पनि कुरो छ, लौ न दाइ भनेर उहाँले भन्नुभयो। अनि म पनि ओहो त्यस्तो हो भने त त्यहाँ रक्तपातको स्थिति त हुन दिनु हुँदैन भनेर हस्याङ फस्याङ एकजना भाइको बाइकमा गौशाला आइपुगे। तपाईँहरू कहाँ हुनुहुन्छ भन्दा हामी गौशाला चौकी जाँदैछौँ भन्नुभयो पछि फेरि। र गौशाला पुगिसकेपछि मैले त्यहाँको दृश्य हेरेँ, एकजना रूपक भन्ने भाइ हुनुहुँदो रहेछ, अलिकति लामो लामो कपाल पालेको, उहाँ अतालिँदै आउनुभयो, उहाँले पनि गोदाई खानुभएको रहेछ। अनि एकजना साथीको त क्यामेरा नै फुटेको भन्ने हल्ला छ, अब को साथी हो, उहाँले पनि आफ्नो नाम अहम मम भनिदिनु होला मनमा नै भिडियो हेरेको छ भने। र त्यसपछि जेनीजीसँग मैले त्यहाँ भेटेँ, भेटिसकेपछि इन्सपेक्टर साहबसँग कुरा गरेँ त्यहाँको। अनि मैले कुरा गर्दा इन्सपेक्टर साहबले के भन्नुभयो भने घटना अत्यन्तै संवेदनशील छ, धार्मिक हिसाबले तनाव भड्किन सक्छ, विश्व रूपमा यो घटना घट्यो, त्यसकारण पुण्य गौतमजी यो एकदमै संवेदनशील घटना हो, तपाईँले पनि यो विषयमा विचार गर्नुहोला। र यहाँ चाहिँ खास गरी त्यो गोरखनाथ समुदाय, त्यो कान काट्ने कान कटुवा नाथ समुदाय र यो उहाँको बिचमा यस्तो भयो भन्ने कुरा गरिसकेपछि त्यहाँ अब झडप भयो। जेनीजीले पनि प्रहार गर्नुभयो रे, मैले देखेको छैन, क्यामेरामा पनि आएको छैन, हामीले क्यामेरामा देखेको तपाईँहरूकै फुटेज अनुसार त जेनीजीमाथि झ्याम झ्यामी प्रहार भएको छ। यो देशको एउटा नायिका हो जेनीजी, देशभक्त चेली हो, त्यसकारण उहाँलाई जसले हमला गरेका छन् म त्यसको घोर निन्दा भर्त्सना गर्न चाहन्छु र उहाँले उठाएका कतिपय जायज मागमा सोलिडारिटी पनि व्यक्त गर्न चाहन्छु। उहाँको प्रस्तुति, उहाँको शैली, उहाँको हावभाव कटाक्ष आदि इत्यादिको विषयमा हामीले असहमति राख्ने ठाउँ होला, सहमति गर्ने ठाउँ पनि होला, त्यो खैर अर्को कुरा हो। तर उहाँले जो एजेन्डा उठाउनु भएको छ, खास गरी पशुपति क्षेत्रको सुधार हुनु पर्यो। म धार्मिक नभए पनि म डायलेक्टिक मेटेरियलिजममा
जेनीजीले त योभन्दा अगाडि पनि उहाँले त एकदम उद्यम मचाउनु भएको नि, त्यहाँ जुन विश्वरूपामा चाहिँ योभन्दा अगाडि पनि प्रहरी आएर छुट्याउनु पर्ने जस्तो अवस्था देखिएको थियो। के जेनीजीको चाहिँ तपाईँलाई गल्ती छ जस्तो लाग्दैन?
होइन। अब जेनीजी शान्तिको परेवा उडाउने खालको एकदम शान्तिप्रिय, एकदमै कसैले पत्थरले हान्यो भने पनि बुद्ध भएर फुलले हान्नु स्वागत गर्ने खालको चेली हुनुहुन्न। उहाँ आफैले आफैलाई जङ्गबहादुरको सन्तति हुँ, नातिनी हुँ भनेर दाबी गर्नुभएको छ। मैले त्यहाँ भनेको पनि थिएँ, डिएनए टेस्टको रिपोर्ट त यहाँ मान्छेले खोज्दैनन्, किनभने तपाईँ पनि कुँवर, जङ्गबहादुर कुँवरले पनि राणा उपाधि लिएको हुनाले कुँवरै हुन् उनी। त्यस कारणले गर्दाखेरि नातिनी चाहिँ होइन। 1903 मा कोत पर्व घटाएको जङ्गबहादुरको 7औं 8औं 10औं कति पुस्ता होला भन्दा उहाँ मजाले हाँस्नु भएको थियो। तपाईँहरूको क्यामेराले फुटेज खिचेको छ। त्यसकारण हजुरबाले घिउ खाए हात मेरो सुङ भने जस्तो स्थिति त हुँदैन। हिङ नभए पनि हिङ बाँधेको टालो छ अनि टाट पल्टिएको जमिनदारले जस्तो फुर्ती फार्ती गर्ने कुरो हुँदैन। मैले सुनेको कुरा के हो भने जेनीजीले फिल्म लाइनमा उहाँलाई मुर्गा जस्तो बनाउन खोजेर थुप्रै लगानी उहाँको डुबाइयो र उहाँलाई त्यसले तनाव भयो। तनाव भइसकेपछि अलिकति डिस्टर्ब फिल गर्नुभयो र अलिकति आध्यात्मिक बाटोमा लाग्नुभयो। फेरि आध्यात्मिक मान्छे भनेको त काम क्रोध हो, मोह मद मात्सर्यबाट मुक्त, उठजोगी फड्का छाला जता जाला उतै खाला, भोक नभकरी पिर सुर्ता टाइपका हुन्छन्। यस्तो रातो रातो आँखा पारेका, त्यसै त्यसै गोलभेडाको जस्तो आँखा लिएका, शम्भो जय भोले भनेर त्रिशूल उठाउने, खरानी घसेका, अखडामा बसेर कहिले नटुङ्गिने वेदान्ती बहस गर्ने, काम क्रोध लोभ मोहबाट मुक्त नभएका, धन देखेपछि महादेवको त्रिनेत्र जल्ने त्यस्ता खालका जोगी, फुस्रा जोगी पनि हामीले देखेका छौँ। ती भोगी हुन्, ती ढोङ्गी पनि हुन्, तर वास्तविक जोगी, वास्तविक सन्त, म एउटा आध्यात्मिक नभए पनि मैले यो कुरा तपाईँलाई भनिरहेको छु, त्यस्तो कहिले हुँदैन, शान्तिप्रिय हुन्छ। र पशुपतिनाथमा जेनीजीले अलिकति दबङ बनेर, अलिकति मस्कुलर बनेर त्यहाँ गतिविधि गर्नु हो भन्ने कुरो
धार्मिक आस्था भएको मान्छेले त त्यसो गर्नु उचित होइन नि। उहाँले त अपशब्द बोल्दै एउटा पुरुष अथवा त्यहाँ विश्वरूपामा हुनुहुने जो दर्शक भनौँ कि त्यो धार्मिक आस्था भएको मान्छेले चाहिँ त्यस्तो गर्न हुन्न थियो नि होइन र? उहाँले त अपशब्दहरू बोल्नुभयो, नराम्रो बोल्नुभयो, जथाभावी भन्नुभयो नि।
त्यो चाहिँ नहुनु पर्ने कुरा भयो, अलिकति खड्किएको विषय हो। मैले जेनीजीसँग पनि यो कुरा राखेको थिएँ। अस्ति पनि उहाँले पखलास तँलाई सिद्ध्याइदिन्छु, समाप्त पारिदिन्छु, खै खुकुरी लिएर भन्ने खालको शब्द त्यहाँ भिडियोमा आएको छ। त्यसकारण मामुवाला शब्द पनि छ। फेरि उहाँको वरिपरि त्यहाँ झुमिएको नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच जस्ता मान्छेहरू, ट्यापे मुन्द्रे टाइपका मान्छेहरूले गरेर विभिन्न गतिविधि एटिच्युड देखाइरहेको तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जेनीजी, तपाईँ पनि धैर्य धारण गर्नुहोस्, तपाईँ कलाकार हो, तपाईँ अगाडि बढ्नुहोस्। मैले त तपाईँ महानायिका बन्नुहोस् भनेर आशीर्वाद पनि दिएको छु, हामी सबैले भनेका छौँ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, जेनीजीलाई उपचार गर्नुपर्छ भने उपचार गरौँ, उहाँको व्यवस्थापन गरौँ। तर उहाँले दुई तीनवटा कुरा त संवेदनशील उठाउनु भयो नि त गाठे। एउटा कुरो के हो भने मन्दिरहरूको जीर्णोद्धार गरौँ, हाम्रो विश्व सम्पदा सूचीमा परेको, वर्ल्ड हेरिटेज साइटमा परेको, संसारको सनातनी वैदिक परम्पराको आस्थाको केन्द्र मानिएको पशुपतिनाथको मन्दिरको जीर्णोद्धार गरौँ, त्यहाँ नाचगान गर्न पाइयोस्, त्यहाँ छमछम भैरव नृत्य गर्न, मारुनी नाच्न पाइयोस्, भजन कीर्तन गर्न पाइयोस्, अनि मठ मन्दिरहरू पाटी पौवाहरू बनाऊ, नयाँ बनाऊ भन्ने कुरो त उहाँको राम्रो हो। र अर्को कुरो, हामी देशभक्त नेपालीहरूले हामी भित्रै यो आध्यात्मिक केन्द्र पनि हो, यहाँ ऋषि मुनिहरूको तपोभूमि हो, यो हिमवत खण्ड, यो पावन पवित्र हिमवत खण्डमा वास्तवमा भन्ने हो भने 101 ध्यानी ज्ञानी विद्वान पण्डितहरू छन्। त्यसकारण उनीहरूलाई नै पुजारी बनाऊ, उनीहरूलाई नै भट्ट बनाऊ भन्ने उहाँको कुरो जायज छ। र उहाँ एउटा देशभक्त चेली पनि हो यो अर्थमा। त्यसकारणले उहाँका सबै कुरोमा सहमति गर्न उहाँकै भनौँ भन भाइ हो म देउसिरे अथवा उहाँको बोलीमा उनी मिलाउँदिनँ। र अर्को कुरो, जेनीजी पक्राउ पर्नु भएको हो, हिजो त मैले त्यहाँ भेटेर आएँ, आज उहाँको मोबाइल स्विच अफ भएको छ, अहिले खुल्यो कि? र पक्राउ पर्नु भएको हो भने म भन्न चाहन्छु उहाँको छिटोभन्दा छिटो रिहाई होस्, किनभने उहाँले धेरै असह्य काम गरेको देखिँदैन। उहाँको म रिहाईको कामना गर्छु।
पुण्य सर, कुरा हिजो चाहिँ के भयो भन्दाखेरि के अरे जेनीजी चाहिँ धेरैजना गुन्डा लिएर चाहिँ त्यो बाबाजीको त्यो ठाउँ स्थानमा चाहिँ प्रवेश गर्नुभयो अरे, त्यसरी चाहिँ कुरा आएको छ।
त्यहाँ बाबाहरूलाई चाहिँ
अनि गुन्डा लिएर चाहिँ जानुभयो, देखेर तर सुनेको चाहिँ।
गुन्डा लिएर तपाईँले देख्नुभयो, कहिलेकाहीँ देख्नेका आँखा फुटे सुन्नेका सही पनि हुन सक्छ।
हजुर,
त्यसकारण तपाईँको आँखाले देखेको कुरा प्रत्यक्ष भने छ भने भन्नुहोस्। मैले फेरि जेनीजीको ओड लिएको होइन, यदि त्यसो गरेको हो भने त्यसलाई हामी कन्डेम गर्छौँ, एक्सट्रिमली कन्डेम गर्छौँ।
फेरि पत्रकारलाई पनि भनेको छ फोटो नखिच भिडियो नखिच भनेको छ होइन। झगडा पर्दाखेरि पत्रकारले त्यो भिडियो खिचेको छ, गल्ती कसको हो?
ए त्यो त अब पत्रकार महोदयहरूको पनि क्यामेरामा हस्तक्षेप गरियो, फुटाउन खोजियो आदि इत्यादि भनिएको छ। फेरि म तपाईँलाई भन्न चाहन्छु, म हरेक सन्त महन्त योगी ध्यान गर्ने ती फकिरहरूको, ती योगीहरूको सम्मान गर्न चाहन्छु।
क्यामेरा स्यामेरा फुटाइया पनि छ फेरि।
र यहाँ त के भने the clash of civilization and remaking of old order written by Samuel P Huntington, त्यो घोकेर जाति जाति धर्म धर्म सभ्यता सभ्यता संस्कार संस्कारको बिचमा लडाइँ मचाउने, द्वन्द्वको भुङ्ग्रो सृजना गर्ने, नेपालमा आतङ्क सृजना गर्ने, नेपाललाई रुवान्डा बनाउन खोज्ने, नेपालमा द्वन्द्वको कारखाना खोज्नेहरूले यो खालको वितण्डा गर्न सक्छन्, धार्मिक तनाव र लडाइँ भड्काउन सक्छन्। त्यसकारण we have to be very careful, एकदम सिन्सियर हुनुपर्छ, सोच्नुपर्छ। यसो गरौँ नि त, जेनीजीलाई हामीले सम्पर्क गरेर यदि उहाँको सम्पर्क खुल्ला छ भने हामीले कुरा गर्न सक्छौँ।
सम्पर्क गर्नुभन्दा अगाडि चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु। जब जेनीजी चाहिँ बाबाहरूसँग चाहिँ आफै न्यु खोज्न गएको देखिन्छ नि, उहाँले चाहिँ आफैले पहिला हातपात गर्नुभएको छ जेनीजीले, त्यसपछि चाहिँ उहाँले इन्कार गरेर चाहिँ उहाँहरू चाहिँ आफ्नो बचाउ गर्नुभएको छ, तर तपाईँले त अर्कै भनिराख्नु भएको छ नि।
होइन, अब मैले पनि सुनेको कुरा हो, अथेन्टिक सूचना तपाईँले ल्याउनुहोस्। मैले पनि पाएको second hand information, third hand information हो। अब देख्नेका आँखा फुटी सुन्नेका सही भने जस्तो हुँदैन।
बाबाहरू बसिरहेको ठाउँमा चाहिँ उहाँ आफै न्यु खोजेर गएर चाहिँ हातपात गर्नुभएको छ।
यदि त्यस्तो हो भने उहाँको कमजोरी हो। त्यसमा म त के भन्छु भने सुन्नुहोस्, सुन्नु, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ।
तर यहाँ कुरा के आएको छ भन्दाखेरि
दोषी उम्किनु भएन, निर्दोष फस्नु भएन। न्यायिक राजहंसको भूमिका निर्वाह गर्नु पर्यो। जसले गल्ती गरेको छ त्यो अनुसार उसलाई सजाय हुन्छ, निर्दोषलाई फसाउन पाइँदैन।
त्यहाँ गाँजा खाने कुरा पनि आएको छ क्या, गाँजा खानु हुँदैन त्यो स्थानमा चाहिँ भनेर जेनीजीले त्यसरी हमला गर्नुभएको रहेछ।
ए त्यसो भन्नुभएको रहेछ।
गाँजा खाने ठाउँ होइन नि यो पशुपति एरिया भनेको त, किन खानुभयो भनेर हमला गर्न गएको रहेछ क्या मेन कुरा।
अब यो चाहिँ उहाँको प्राइभेट कन्सर्नको कुरा हो। म व्यक्तिगत रूपमा तपाईँलाई के भन्न चाहन्छु भने यहाँ कतिपय सांसदहरूले लौ न गाँजा खेती खुल्ला गर्नु पर्यो, देश धनी हुन्छ, खन खन पैसा गर्न सकिन्छ, सबै धन कुबेर हुन्छौँ, अरू खेतीपाती किन गर्नु पर्यो, यो त एउटा औषधि पनि हो भनेर लबिङ गरिरहनु भएको छ। यो पुण्य गौतम, हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई आज तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, मैले जिन्दगीमा जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा फाङ केही पनि खाएको छैन, एक सरको चुरोट तानेको छैन, एक खिल्ली खैनी खाएको छैन, मैले कहिले एक सरको गाँजा पनि तानेको छैन। तर पुण्य गौतमले यसो खान्छ उसो खान्छ, आफै जाँड रक्सीको घ्याम्पोमा आकण्ठ डुब्नेहरूले यस्तो आरोप लगाउँछन्। यो हल्लै हल्लाको देश हो। त्यसैले यदि उहाँले यहाँ गाँजा खानु हुँदैन, यो पवित्र ठाउँ हो भन्नुभएको छ भने शास्त्रको कुन प्रमाणको आधारमा भन्नुभयो, किन भन्नुभयो, त्यो कुरोले रणाको मचाएको हो भने किन मचायो, त्यसको विषयमा छानबिन गर्नुपर्छ, खोजी नीति हुनुपर्छ। र त्यो लाल लाल आँखा पारेर पखलास भनेर समाप्त पार्ने गरी, भस्म खरानी बनाउने गरी त्यसरी हेर्न पनि पाइँदैन।
लास्ट क्वेसन
म यही कुरा भन्न चाहन्छु।
पुण्यजी, जब जेनीलाई चाहिँ अब हातपात गरिएको छ होइन बाबाहरूबाट, अब एउटा पुरुषले चाहिँ महिलालाई हातपात त गर्न मिल्दैन नि, अब कानुन कसरी अगाडि बढ्छ कानुनी रूपमा?
त्यो त मिल्दैन, किनभने दुई पक्ष त्यहाँ प्रमाणहरू भिडाउनु पर्छ, कसले कति गल्ती गर्यो। म न जेनीजीको आमापट्टिको न बाबाहरूको मामापट्टिको, म निष्पक्ष न्यायिक कुरा गर्न चाहन्छु। म धार्मिक सद्भावना र तनाव नभड्कियोस् भन्ने पक्षमा छु। यसमा इमोसनल ब्ल्याकमेलिङ गर्नु हुँदैन, किनभने तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु, यो संवेदनशील ठाउँको संवेदनशील झगडालाई कसैले पनि हावा दिने कोसिस नगरौँ, कसैले पनि पेट्रोल खनाउने कोसिस नगरौँ, आगोमा घिउ थप्ने काम नगरौँ। यो मिल्नुपर्छ। यहाँ धेरै तन्काउने पन्पाउने काम गर्नु हुँदैन, यसलाई बाँदर घाउ बनाएर कोट्याउनु पनि हुँदैन।
जेनीलाई चाहिँ थुनियो तर बाबाहरूलाई चाहिँ थुनिएन कि त्यहाँ चाहिँ बाबाहरूले पनि कुट्या त हो नि जेनीलाई होइन।
त्यो पनि दुधको दुध पानीको पानी छुट्टिने गरी न्यायिक राजहंस जस्तो गरी कसैलाई काखा कसैलाई पाखा गर्ने त्रेतायुगको कैकेयी जस्तो न्याय निसाफ हुनु हुँदैन। चोर र चौतारा साधुलाई सुलीमा झाँक्ने मत्स्य न्यायको अन्त्य हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। यो सतीले सरापेको देश होला। र म तपाईँलाई भन्न चाहन्छु, कसले गल्ती गरेको छ, कसले कमजोरी गरेको छ, हर कसैलाई गल्ती गर्नेलाई छोड्नु हुँदैन र निर्दोषलाई फसाउनु हुँदैन। म यही भन्न चाहन्छु।
अमूल्य समय हजुरलाई धन्यवाद।
म एकचोटि यो जेनीजीलाई फोन गर्न चाहन्छु, किनभने यदि उहाँको खुल्ला छ भने म फोन गरेर केही कुरा बुझ्न चाहन्छु।
अन्त्यमा के भन्नु? ल फोन हान्नुहोस्, ल
हस् हस्, डिस्टर्ब आयो, डिस्टर्ब आयो।
स्विच अफ छ।
ल, उहाँको मोबाइल अफ गरिएको छ र
सम्भवतः उहाँ चौकीमै हुनुपर्छ होइन, मोबाइल उठेन भनेपछि।
उहाँ हिरासतको हावा खाइरहनु भएको अवस्था छ। त्यसकारणले गर्दाखेरि न्यायिक निष्पक्ष छानबिन होस् र उहाँको शीघ्रातिशीघ्र रिहाईको कामना गर्छु, किनभने उहाँ त फिल्म सेक्टरसँग पनि जोडिएको मान्छे हो, आध्यात्मिक फिल्डसँग पनि हुनुहुन्छ, नेपाली देशभक्त चेली हुनुहुन्छ। उहाँले उठाएका कतिपय मुद्दाहरू, उहाँको तरिका सही वा गलत के त्यो पछि छलफल गरौँला। उहाँका मुद्दाहरूमा सुनवाई गर्नुपर्छ, राज्यले गर्नुपर्छ, मन्त्रीले गर्नुपर्छ, म यही भन्न चाहन्छु। अनि पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवसँग पनि उहाँको केही गुनासाहरू रहेछन्, त्यो विषयमा पनि सुनवाई गर्नुपर्छ। दुधको दुध पानीको पानी छुट्टिएरै छाड्छ, न्यायिक राजहंसहरूको ध्यान त्यता जाओस्। जेनीजीलाई पनि म यही भन्न चाहन्छु, उहाँ छुट्न साथ म उहाँसँग संवाद गर्नेछु।
अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले सबै भन्नुपर्ने कुरा भनी, अन्तिमभन्दा अन्तिममा तपाईँले यो मौका दिनुभएकोमा तपाईँलाई हृदय खोलेर पाथीका पाथी मुरीका मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्।